हेलो गाइज, सबैजनालाई गुड इभिनिङ है। यहाँ साँझ परिसकेको छ। आज चाहिँ तपाईँको सामु फेरि एउटा नयाँ अनि छोटो एउटा घरेलु भ्लग होइन, यसो माछा साछा बनाएको भ्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ सन्चै छु है आजसम्म। हो, हजुरहरू पनि सबैजना सन्चै अनि खुसी हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। अनि सदा चाहिँ अनि यो भिडियोलाई पनि हेरेर माया गरिदिनु हुनेछ भन्ने पनि विश्वास गरेको छु। आज चाहिँ अब सानो माछा होइन, झुल खोलेर हाम्रो भेरीमा है, हाम्रो दिदीहरू फुपूहरू सबैजना मिलेर सानो भुरा माछाहरू ल्याउनु भएको छ क्या। झोल चाहिँ दामी हुन्छ है त्यसको। अनि त्यो चाहिँ भातसँग खाने, अनि प्लस यो सानो माछा चाहिँ अब यो ठुलो माछा चाहिँ बिक्री गर्न भनेर तार्दैछौँ होइन। यो भिडियो कोही कस्तो हुन्छ सुर्ती अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। म यही भन्न चाहन्छु गाइज है। बाँकी भिडियो चाहिँ गाइज, यो चाहिँ भेरीको बर्खाको माछा हो है। एकदम मिठो हुन्छ यो पकाएर खान। अब यो भुँडीसुडी चाहिँ फालिँदैन, ट्याक्क झुल सोरेर हाम्रो दिदी फुपूहरू मिलेर मार्नु भएको। यसलाई चाहिँ अहिले लगभग 8-10 चोटि भन्दा बढी पखालिसक्यो होला, किनभने यसमा बालुवा बढी लाग्छ क्या। अनि तर माछा चाहिँ तितो तितो हुन्छ यसो भुँडी नफालेको भएर, तर अब स्वास्थ्यको लागि चाहिँ राम्रो हो। हेर्नुहोस् गाइज, अनि आज चाहिँ यही माछाको तिते झोलसँग रिम मल्याममा भात खाइन्छ गाइज। अनि अब हुन त तपाईँहरूले पनि खानु भएको छ होला खानु त, अब स्वाद कस्तो हुन्छ भनेर अब भन्नु त पर्दैन, तर आज यसो मलाई भेरी ठुलो आएको भएर माछा मार्न जानु भएको रहेछ गाइज। माछा मार्नेलाई ठुलो त पताइनछ झुलमा, अब यही सानसानोले अब ठुलो भनेको यही हो गाइज। यो झुलमा आएको सबभन्दा ठुलो यही हो। अरू चाहिँ यो माछाका नाति नातिनाहरू हुन् भनौँ, अब कोही छोराछोरी होलान्, नाति नातिना होलान्। अनि यसलाई चाहिँ अब धेरैचोटि पखाल्नुपर्छ, नत्र खानै सकिन्न, चिरिङ चिरिङ गरेर होइन। ल फाइनली गाइज, माछा चाहिँ मैले पखालिसकेको छु। यो माछा चाहिँ अब टक्क लगाएर अब देख्न सक्नुहुन्छ, भेरीको आलो आलो माछा हो है, ताजा माछा एकदम माछा। ल गाइज, अघिको बच्चाहरूको बुवा आमा पनि मृत्यु भयो है गाइज। यो ठुलो माछा हो यो होइन। के गर्नु अब, सबैको मुद्दा लाग्दो रहेछ, यो माछाको मात्रै मुद्दा नलाग्ने रहेछ। ल गाइज, त्यो भुरा माछाहरूको अब यहाँ झोल गराउँदैछन्। अब यहाँ त्यो के के गराउन लाग्छन् त यहाँ है हाम्रो घरको मान्छेले। सिम्पल, अरू केही होइन होइन, प्याज टमाटर टक्क पहिला ग्रेभी गराउने, त्यसपछि सायद अब यसमा चोप्छन् होला। हेरौँ है गाइज एकछिन कसरी बनाउँदो रहेछ नि त। यो माछा बनाउने धेरै तरिकाहरू छन् यसमा त, अब हाम्रो तरिका चाहिँ अलिक फरक होला। त्यसरी टमाटर पानी दिउँ। गाइज, यो ठुलो माछाहरू फेरि अब मरमसलाहरू सबै एड गरेर तार्नुपर्ने छ है। अब के गर्नु, अब खाएर पनि भएन, अब कोही खानु पऱ्यो, खाएको उपर पनि गर्नु पऱ्यो, व्यापार पनि गर्नु पऱ्यो। त्यही भएर अब सानो माछा खाइन्छ, यसलाई चाहिँ तेलमा तारेर ग्राहकहरूलाई बेचिन्छ। ल गाइज, हाम्रो म्याडमले चाहिँ टक्क लगाएर यो टमाटरको ग्रेभीमा टक्क हाम्रो तिते माछा भनौँ कि होइन के भनौँ हाल्नु भएको छ। अब यसलाई मासु जस्तो भुटिँदैन गाइज, मासु जस्तो भुट्न लाग्यो भने यो खानु पिठो खानुमा फरक पर्दैन होला होइन। अब यसलाई सर्लक्क एकचोटि चलाइदिन्छन्, त्यसपछि केही समय ढोक्छिन् होला। हेरौँ न कस्तो। अब एकछिन ढोक्ने गाइज, फुलफुल फुलिरहेछन् गाइज आज किन। ल त हल्का चलाएर गाइज अब सर्लक्क पानी हालिन्छ होला सायद यसमा, हालियो भने। अब धेरै चलाउनु गाइज, देख्न सक्नुहुन्छ लगभग 1 मिनट जति मजाले त्यो टमाटरको ग्रेभीमा पाक्न दिएर सर्लक्क चलाउँदा पनि माछाहरू जसको तस्तो छन्, नत्र भने जानेन भने त गाइज मैले अघि नै भनिसकेँ पिठै हो। अब यसलाई सर्लक्क ढाक्छिन्, अब केही समय फेरि उमाल्छिन् होला। ल हाम्रो माछा रेडी भयो है गाइज। आहा, के गर्नु, आफूलाई त खानु मिल्दैन गाइज। यो चाहिँ माछाको तयारी, फ्राई गर्ने माछाको तयारी हुँदैछ गाइज। अब यो चाहिँ आज भातसँग खाने माछा। लौ त गाइस, अब यो फ्राई गर्ने माछा पनि अब हाल्न गइरहेको छु गाइस। कस्तो खप्रेछ क्या त्यसलाई। ए गाइस, अब अलिअलि व्यापार गऱ्यो होइन, तातो तेल फाल्यो, अब कोही खायो कोही यसलाई चाहिँ अब चलाउनु होइन है गाइस। अब एकछिनपछि सर्लाको फर्काएर तासिने हो। पाकेको छ है फ्राई गरेको माछा, टक्क लगाएर नितारौँ है। अब कस्तो हुन्छ, अब पहिले अब मरमसला मलेर तपाईँको टक्क तेलमा तार्ने। अब यो खाने योग्य भइसकेको छ है। अन्त अब तपाईँहरू पनि तारेर खानुहुन्छ होला। त्यस्तै हो। अब अलिकति माछा त्यो मसिनो भुरा माछा चाहिँ पकाइयो होइन, अब सानो त्यहीसँग भात हुन्छ होला। अब यो चाहिँ अब यसो लोकल रक्सीसँग चिरिप त नबनाउँ गाइज। अब क्वार्टरहरू बियरहरू पनि छ, अब अलिअलि व्यापारको लागि ठिकै छ। अब देख्न सक्नुहुन्छ है। अनि माछा रेडी भइसकेको छ, एकछिन पाकेलाई तेल तर्न दिउँ होइन। तेलमा तारेको तेल हुन्छ नै अभियसली। त्यही भएर अब यसलाई एकछिनपछि फेरि अब यहाँ अर्को भाँडामा राखी गरेर होइन यसलाई यसको टेस्ट लिनेछौँ गाइज चाहिँ कस्तो भयो भनेर। ल गाइज, यस्तो गर्नको कारण चाहिँ अब यो माछाको अलिकति कन्डाहरू यसरी खुरुङ्गो भएको छ नि होइन, अलिकति मेरो डिएसएलआरले नदेखिन सक्छ, यो खुरुङ्गो भएको अनि यो धुलोहरू अलिकति यसरी झर्छ क्या। अनि प्योर अब इखर माछा चाहिँ अब यसरी निकाल्न सकिन्छ टक्क। अब यो प्योर भनौँ न, अब त्यो धुलो त्यति हुन्न, अब यो एकदम क्लियर भयो माछा अब यसरी। अनि देख्न सक्नुहुन्छ हो यो धुलो चाहिँ यसरी झर्छ। यसलाई चाहिँ अब कुखुरा चल्ला अब तपाईँको हाम्रो एउटा छ सिम्बा भन्ने नाम गरेको कुकुर, सबैको लागि कम्फर्ट छ है, बिरालो माछाको धुलो चाहिँ। अनि अब यही हो फाइनलमा भन्नुपर्दा अब आगोमा आज माछा पकाइयो होइन। अब जङ्गलको नजिकको फाइदा भनेको यही हो गाइज। अब नत्र ग्यासमा पनि बनाउन सकिन्छ, तर ग्यासभन्दा अझ मिठो हुन्छ भन्छन् होइन यो उसको आगोको चाहिँ। त्यही अब माछा तार्दैछ गाइज अझै पनि। अब भिडियो लामो होला, यो तारुन्जेल फेरि साँझ पर्ला, अब घर यस्तै छ, क्यामेरा त्यस्तै छ, पछि फेरि ताल नमिल्ला, त्यसैले अब चाहिँ मैले इन गरिदिन लागेको छु। अब यो मैले माछा कुक्ने चाहिँ म हो होइन। अब म यो माछा कस्तो भयो त अब टेस्ट भनेर म अब दिदीलाई म बोलाउँदैछु। ल एकैछिन है गाइज है। ल गाइज, यो चाहिँ अघि भर्खर पहिलो घान निकालेको है यो माछा चाहिँ, यो एकदम रेडी भइसकेको छ। अनि यो चाहिँ तार्दै गर्ने माछा, अनि यो चाहिँ तारिरहेको तेलको माछा, अनि यो फेरि अब सेकेन्ड घानको हो। यो अब अलिकता तेल तैरेर तैरेपछि भाँडामा राखौँ ल भनेर यसरी राखिरहेको छ है जालीमा। ल गाइस, हाम्रो डल्ली दिदी है, अब दिदी यत्र छन् भने चाहिँ भाइ अब ठुलो हुने त कुरै छैन, तर अब जे होस् म मेरो कान्छी दिदीलाई चाहिँ माछा चखाउन गइरहेको छु। अब कस्तो कस्तो छ यसो भनिदिनु होला है लास्टसम्म खाएर। पुरै खानु,
मिठो छ, अलिक चर्को चर्को छ।
चर्को नभन्नु न यार, त राम्रै भन्नु के,
मिठो छ, मिठो मिठो छ हजुर, मिठो छ।
अलिक टाढो बोलिदिनु त। ए अनि ल हुन्छ, मेरो दिदीलाई पनि धेरै धेरै धन्यवाद होइन।
खाने हो, खाने हो भन्नु न।
आज अलिकता त्यही अलिक चर्को भएन, ठिक छ ठिक छ, अनि एकदम राम्रो छ। अरू त होइन, यसमा अलरेडी मरमसला सबै मिक्स गरेर राखिएको हुन्छ। अब यही हो, अब मलेखुको माछा भने जस्तो हाम्रो यो भेरीको माछा होइन, जसरी मलेखुको माछा फेमस छ, हाम्रो भेरीको सुर्खेतमा भेरीको माछा फेमस छ।
भयो क्या भयो म।
ल गाइज, अहिलेसम्म भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन।
भयो।
अब यो छोटो भिडियो गराउँछु भन्दाखेरि अलि अब भ्लग जस्तै गयो भनौँ न, त्यो अहिलेसम्म हेरिदिनु भयो, सबैले साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब जाँदा जाँदै है, अब यो भिडियो च्यानललाई अब सब्सक्राइब गर्नु भएको छैन भने लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला के। अझ आउँदा भिडियोहरूमा यस्ता यस्ता होइन धेरै डेन्जर डेन्जर भिडियोहरू तपाईँले देख्न पाउनुहुन्छ। अनि हस्, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई है गाइज।